यो चिनोको लुगा त सबै चाइनिज लुगा हो, सबै लुगाहरू चाइनाबाट आउँछ अनि यहाँ बेच्नुहुन्छ भनेर कतिजनालाई चाहिँ लाग्दो रहेछ कि। अनि आज चाहिँ म जाँदैछु चिनोको सबै लुगाहरू बन्ने ठाउँ। हजुरहरू पनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला है त। सबैभन्दा सुरुमा चाहिँ विराटनगर एयरपोर्टबाट श्री एयरलाइन्सको फ्लाइटबाट म जाँदैछु काठमाडौँ। काठमाडौँ आइपुग्नु साथ यताउता काहीँ नगइकन म सिधै आइपुगेको छु चिनोको लुगाहरू म्यानुफ्याक्चर हुने ठाउँ, यानि कि Fashion Talk Textile and Manufacturing, जुन चाहिँ हो चिनोको आफ्नै म्यानुफ्याक्चरिङ कम्पनी। यहीँनिर बन्छ चिनोको सबै लुगाहरू। अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो किरासरी सबैतिर मान्छेहरू बसेर डङ्की डङ लुगा बनाउँदै हुनुहुन्छ होइन। अनि यो चाहिँ लगभग कति धेरै वर्षदेखिको यहाँनिर म्यानुफ्याक्चरिङको कामहरू हुन्छ। विशेष गरी महिलाहरूलाई धेरै प्राथमिकता दिएको छ रोजगारीको लागि पनि। अनि यहाँ मैले कति कुराहरू हजुरलाई देखाउन छुटाइरहेको छु, किनभने म आफै कति कुराहरू हेर्दै थिएँ, बुझ्दै थिएँ होइन। अनि कति ठाउँमा चाहिँ मैले रेकर्ड पनि गर्न छुटाइरहेको छु। यहाँ चाहिँ डिजाइन बन्ने, त्यस पछाडि डिजाइनको स्याम्पल चेक गर्ने, अनि त्यस पछाडि यता गएर म्यानुफ्याक्चरिङमा आउँछ। म्यानुफ्याक्चरिङ भइसकेपछि यहाँ फिनिसिङमा आउँछ, फिनिसिङमा भएपछि यहाँ लेबल लाग्छ। यहाँ सबै प्रोसेसहरू छ। अब त्यो सबै चाहिँ मैले एकैचोटिमा देखाउन सकिनँ, तर मैले हजुरलाई बुझाइहालेँ। अब यो त भयो फ्याक्ट्री। फ्याक्ट्रीको ठ्याक्कै माथिपट्टि चाहिँ कर्पोरेट अफिस छ, जहाँनिर चाहिँ तपाईँले अफिसमा भइरहेको डिफ्रेन्ट डिपार्टमेन्ट देख्न सक्नुहुनेछ। त्यो साथसाथै यहाँनिर डिफ्रेन्ट स्टक्सहरू, अर्डरको सामानहरूलाई चाहिँ यसरी प्रिपेयर गरेर स्टोरमा पनि राखेको हजुरले देख्न सक्नुहुनेछ। बेसिकली पछाडि चाहिँ फ्याक्ट्री छ, अगाडि चाहिँ यसरी कर्पोरेट स्ट्रक्चरको बिल्डिङ छ, जहाँनिर चाहिँ यसरी तलपट्टि कामहरू पनि हुन्छ र सामानहरू पनि प्रिपेयर गरेर यसरी राखिन्छ। अनि यहाँबाट चिनोको सबै आउटलेट्सहरूमा पनि सामान जान्छ र यदि कुनै लुगाहरू चाहिँ डिमान्डमा आयो, यो लुगा चाहिँ धेरै चाहिरहेछ भन्ने भयो भने त्यो लुगा फेरि तत्काल पनि बन्न थाल्छ। चिनोको भिडियोहरू एकदमै हेर्नुहुन्छ भने चाहिँ अफिसियल भिडियोहरू बन्ने ठाउँ चाहिँ यही हो। यहाँ चाहिँ स्टुडियो छ, जहाँनिर चाहिँ टक्कसँगको सेटअप पनि बनाइएको छ, जहाँ चाहिँ मोडलहरूलाई बोलाएर प्रपरसँगले सुटहरू पनि गराइन्छ। अनि यो रह्यो फ्याब्रिकको कारखाना, जुन चाहिँ सबै चिनोको हो। यहाँ तपाईँले चिनोको लुगा पनि देखिसक्नुभयो अगाडि। अनि यहाँबाट चाहिँ फ्याब्रिक चुज हुन्छ। फ्याब्रिक चुज गरेर चिनोको लागि भनेर लानुहुन्छ डिजाइनरले। अनि त्यस पछाडि त्यो फ्याब्रिकबाट चाहिँ डिजाइन बनेर रेडी हुन्छ र त्यो डिजाइन बनिसके पछाडि चाहिँ तल गएर म्यानुफ्याक्चरिङमा दिइन्छ। अब यो फ्याब्रिक राखेको ठाउँ यति डरलाग्दो थियो, यति धेरै फ्याब्रिकहरू थियो, कुनै फिल्मको सुटिङको लोकेसन जस्तो थियो कि यो चाहिँ, त्यस्तो डरलाग्दो थियो होइन, भुलभुलैया टाइपको थियो, यति धेरै फ्याब्रिकै फ्याब्रिक थियो सबैतिर। अनि अब यहाँ आएर यसरी छान्न त पोसिबल हुँदैन नि त, त्यही भएर अगाडि चाहिँ यो फ्याब्रिकहरू काटेर यसरी स्याम्पलहरू राख्नु हुँदो रहेछ। अनि यहाँबाट चाहिँ आफूलाई चाहिएको फ्याब्रिक चाहिँ मजाले चुज गर्न पनि सकिँदो रहेछ। र यहाँसम्मको चिनोको लुगाहरू बन्ने सबै प्रोसेसिङ हेरिसके पछाडि चाहिँ म लाग्दैछु चिनोको सबैभन्दा पहिलो र सबैभन्दा फेमस स्टोर, जुन चाहिँ छ बौद्धमा। बौद्धमा रहेको चिनोको यो आउटलेट भनेको चाहिँ चिनोको सबैभन्दा बढी चलेको आउटलेट भनेर पनि बुझिन्छ। अनि त्यही भएर चाहिँ म आज यहाँ हेर्न पनि आएको छु। अनि यहाँ आइपुग्नु साथ मेरो आँखा लागेको भनेको यहाँको स्पेसमै हो। स्पेस यति ह्युज थियो, जहाँनिर चाहिँ मजाले सबै लुगाहरू कति राम्रोसँगले डिस्प्ले पनि गर्न सकिरहनु भएको थियो। अनि म चाहिँ सोचिरहेको थिएँ, कास इटहरीको आउटलेटमा पनि यस्तै ठुलो ह्युज स्पेस भएको भए अझ कति राम्रो हुन्थ्यो भनेर सोचिरहेको थिएँ, बट नो वरिज।